हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 167 जनामा कोरोना संक्रमण पुष्टि। सरकार र थारू संगठनबीच पहिलो चरणको वार्ता सकियो। ओलीले निलम्बन गरेपछि माधव नेपालप्रति माओवादी केन्द्रको सहानुभूति। ललितपुरमा बर्ड फ्लू देखियो, 1500 पन्छी नष्ट। र श्रीमती जिस्काउने विरुद्ध प्रतिकार गर्दा उल्टै श्रीमान पिटिए। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 167 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3140 जनाको नमुना परीक्षण गर्दा 167 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,77,147 जना पुगेको छ। उनीहरूमध्ये 2,72,727 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा नेपालमा कोरोनाबाट थप 3 जनाको मृत्यु भएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 3030 पुगेको छ। आन्दोलनरत विभिन्न थारू संगठन र सरकारबीच आज पहिलो चरणको वार्ता सम्पन्न भएको छ। विभिन्न माग राखी आन्दोलनरत थारू कल्याणकारिणी सभा, थारूहट थारूवान संयुक्त सङ्घर्ष समिति, केन्द्रीय आन्दोलन परिचालन समितिको वार्ता टोली र गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा गठित सरकारी वार्ता टोलीबीच वार्ता भएको हो। सरकारी वार्ता टोलीमा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य छन्। यस्तै थारूहटका तर्फबाट रुक्मिणी चौधरीको संयोजकत्वमा प्रेमलाल चौधरी, पदम नारायण चौधरी, चन्द्रबहादुर चौधरी र प्रभात चौधरी सदस्य रहनु भएको छ। टिकापुर घटनामा थारू कल्याणकारिणी सभाका अध्यक्ष धनीराम चौधरी, सांसद रेशम चौधरी लगायतलाई लगाइएको मुद्दा फिर्ता गरिनुपर्ने, थारूहट आन्दोलनको क्रममा मारिएकाहरूलाई शहीद घोषणा गरिनुपर्ने, लोकसेवा आयोग लगायतका राज्यका विभिन्न निकायमा थारू समुदायका लागि छुट्टै आरक्षणको व्यवस्था गर्नुपर्ने हितका 19 बुँदे माग राखेर केही दिनदेखि उनीहरू आन्दोलनमा छन्। वरिष्ठ नेता माधव कुमार नेपाल र भीम रावललाई 6 महिनाका लागि पार्टीबाट निलम्बन गर्ने अध्यक्ष केपी शर्मा ओलीको निर्णयले नेकपा एमाले विभाजनतर्फ धकेलिएको छ। अनुशासन विपरीत काम गरेको भन्दै नेता नेपाल र रावललाई प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले 6 महिनाका लागि पार्टीबाट निलम्बन गरेपछि एमाले विभाजनमा बल पुगेको हो। राजनीतिक विश्लेषकहरूले अब एमाले एक भएर रहन सक्ने सम्भावना समाप्त भएको बताएका छन्। पछिल्ला घटनाक्रमले ढिलो चाँडो एमाले फुट्ने निश्चित भएको विश्लेषक डाक्टर सुरेन्द्र केसीले बताउनुभयो। पार्टी अनुशासन विपरीत गतिविधि गरेको आरोप लगाउँदै एमाले वरिष्ठ नेता नेपाल र राहुल सहित सुरेन्द्र पाण्डे र घनश्याम भूषालसँग स्पष्टीकरण माग गरेको थियो। तर नेपाल र रावलले बुझाएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै 6 महिना निलम्बन गर्ने निर्णय अध्यक्ष ओलीले गरेपछि नेपाल समूह झनै आक्रोशित बनेको छ। आफूहरूलाई कारबाही गर्ने अधिकार केपी ओलीलाई नरहेको नेता रावलले बताउनुभयो। उहाँले केपी ओलीले आफूसहित नेता नेपाललाई गरेको कारबाहीको निर्णयप्रति भर्त्सना गर्दै अस्वीकार गर्ने बताउनुभयो। वरिष्ठ नेता माधव कुमार नेपालले केपी ओलीलाई स्वेच्छाचारी निर्णयबाट विचलित नहुन नेता कार्यकर्तालाई आह्वान गर्नुभएको छ। उहाँले आफूलाई 6 महिना पार्टी सदस्यबाट निलम्बन गर्ने केपी शर्मा ओलीको निर्णय चरम असहिष्णु भएको प्रतिक्रिया दिनुभयो। साथै ओलीको तानाशाहीको विरुद्धमा जोड्न र क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणमा लाग्न नेता नेपालले कार्यकर्तालाई आह्वान गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग लगातार जसो भइरहेको भेटवार्ताका बीच एमाले माधव कुमार नेपाललाई पार्टीबाट निलम्बन गरेपछि अबको राजनीतिक परिदृष्टिबारे धेरैको चासो छ। कतिपयले माओवादी र एमालेको नेपाल समूहबीच एकता भएर नयाँ पार्टी गठन हुने लक काटिरहेका छन्। तर प्रचण्ड र नेपालबीच लगातार जसो भइरहेको भेटवार्तालाई अस्वाभाविक भन्न नमिल्ने माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले बताउनुभयो। पार्टीमा सङ्कट उत्पन्न भएका बेला हिजो एउटै मोर्चामा रहेका नेताहरू बीचको भेटलाई स्वाभाविक रूपमा बुझिनुपर्ने उहाँले बताउनुभयो। ओलीले एमाले विभाजनको बिउ रोपेपछि प्रचण्ड नेपाल भेट बाक्लिएको उहाँले बताउनुभयो। एमाले विभाजनको बिउ रोप्ने केपी ओली नै रहेको माओवादी केन्द्रका नेताहरूको मत छ। ओलीले माधव समूहलाई तिमीहरू चाहिँदैन जाऊ भन्ने खालको व्यवहार गरेपछि माओवादी केन्द्रसँग नयाँ सिरावट एकताको पहल सुरु भएको नेता गजुरेलले बताउनुभयो। तर माधव नेपाल समूहका नेताहरूले भने एमालेमै रहेर ओली प्रविधि विरुद्ध सङ्घर्ष गर्नेमा आफूहरू प्रष्ट रहेको बताउँदै आएका छन्। ललितपुर महानगरपालिका 14 नक्खुमा पनि बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। स्थानीय किसानले पालेको हाँस, लोकल कुखुरा र बट्टाईमा बर्ड फ्लू संक्रमण पुष्टि भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा गरिएको रियल टाइम PCR परीक्षणमा बर्ड फ्लू संक्रमण पुष्टि भएको मन्त्रालयले विज्ञप्ति मार्फत जानकारी गराएको छ। संक्रमण पुष्टि भएपछि सो क्षेत्रबाट 516 गोटा हाँस, 854 गोटा लोकल कुखुरा र 154 गोटा बट्टाई नष्ट गरिएको छ। यस्तै 944 वटा कुखुराको अन्डा र 335 किलोग्राम दाना पनि नष्ट गरिएको मन्त्रालयले जनाएको छ। संक्रमण देखिएको ठाउँ वरपर क्षेत्रलाई उच्च सतर्कता अपनाइएको मन्त्रालयले दावी गरेको छ। र अहिले एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। भिडियोमा एकजना युवतीलाई 3-4 जना युवाले निर्घात पिटिरहेको देख्न सकिन्छ। ती युवालाई एउटा समूहले हेलमेट र लात्तै लात्ताले हानेको देख्न सकिन्छ। बीच सडकमा भएको उक्त घटना हुँदा वरिपरि मानिसहरू देखिन्छन्, तर कसैले पनि छुट्याउन सकेको देखिँदैन। सामाजिक सञ्जालमा भाइरल यो भिडियोका कुटाई खाने र कुट्ने बारे धेरैले जिज्ञासा उठाएका थिए। यसको उत्तर अहिले आएको छ। मित्रनगर स्थित नयाँ बसपार्कको 2 नम्बर गेट अगाडि सडकमा एकजना युवालाई 3-4 जना मानिसले समूह मिलेर सोमबार कुटपिट भएको थियो। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले अनुसन्धान गरेको थियो। अनुसन्धानका क्रममा सुनसरी घर भएका अमर लिम्बू श्रीमतीसँग बाटो हिँडिरहेका बेला केही युवाले उनकी श्रीमतीलाई जिस्काएका थिए। श्रीमती जिस्काउनेलाई लिम्बूले गाली गरेपछि उल्टै पिटिएका थिए उनी। उक्त घटनामा संलग्न भएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तनहुँको शुक्ला गण्डकी गाउँपालिका 4 घर भई टोखा नगरपालिका 5 धापासी बस्ने 45 वर्षीय दिपेन्द्र थापा, गोर्खाको गण्डकी गाउँपालिका 1 घर भई काठमाडौँ ढुङ्गेधारा बस्ने 30 वर्षीय सोमबहादुर गुरुङ र तनहुँ बन्दीपुर 6 घर भई ढुङ्गेधारा नै बस्ने 23 वर्षीय भरत गुरुङ रहेको महानगरीय प्रहरी वृत्त महाराजगञ्जले जनाएको छ। उनीहरूलाई वृत्त महाराजगञ्ज र महानगरीय प्रहरी प्रभाग गोङ्गबुबाट खटिएको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका तीनैजना विरुद्ध अभद्र व्यवहारको कसुरमा म्याद थप गरेर प्रहरीले अनुसन्धान सुरु गरेको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 167 जनामा कोरोना संक्रमण पुष्टि। सरकार र थारू संगठनबीच पहिलो चरणको वार्ता सकियो। ओलीले निलम्बन गरेपछि माधव नेपालप्रति माओवादी केन्द्रको सहानुभूति। ललितपुरमा बर्ड फ्लू देखियो, 1500 पन्छी नष्ट। र श्रीमती जिस्काउने विरुद्ध प्रतिकार गर्दा उल्टै श्रीमान पिटिए। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।